नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश र विदेशका नयाँ र ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो युट्युब च्यानल खबर नेपाली सेवामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको खबर सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो गर्नु रहेको बताएको सन्दर्भबाट शनिबार काठमाडौँमा राजसभाको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले राजसभा सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गरे। हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ। मैले हिजो पनि भनेको थिएँ, यो देशमा केही पनि नराम्रो नगर्नुभन्दा राम्रो गर्नु हो। आजको दिनमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, तपाईँको मत लिएर गएको रासोपाले 100 दिनमा नराम्रो काम एउटा पनि गरेन, उनले भने। उनले रासोपालाई देश बनाउने, नागरिकको स्तर सुधार्ने ठूलो कार्यभार रहेको बताए। 100 दिनमा रासोपाले के गर्यो भनेर मानिसहरूबीच बहस हुने गरेको पनि उनले बताए। उनले आफूहरूले विधिको स्थापना गर्ने काम गरेको बताए। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको बताएका छन्। शनिबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्नमा सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताएका हुन्। उनले एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताए। उनले मन्त्रालयगत बजेट विनियोजनका बारेमा खुलेर छलफल गर्न आग्रह गरे। हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोषले कसरी मान्ने, उनले भने। हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि हेर्नुपर्ने हुन्छ। ती सबै विषयमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले पार्टीलाई सङ्गठनात्मक आवश्यक भएको महसुस गरेको बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले पुरानो पार्टीका भद्दा नक्कल नगर्ने कुरामा आफूहरू सचेत रहेको बताए। उनले पार्टीलाई कार्यकर्ता र सङ्गठन आवश्यक रहेको र यसको पछिल्लो उदाहरण इलाम र तनहुँमा देखिएको उल्लेख गरे। उनले सङ्गठन नहुँदा समुदायमा पुग्न कठिन भएको बताए। पुरानो पार्टीका भद्दा नक्कल गर्न भएन भन्नेमा हामी सचेत छौँ। अब कार्यकर्ता नै चाहिँदैन, प्योरली मास बेस पार्टी हो भन्ने एउटा विचारधारा पनि नभएको होइन। यसैले यही दुई एक्सट्रिम बीच हामीले मिडल पार्ट बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरामा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ, उनले भने। उनले भने, तनहुँमै देख्यौँ, अस्ति सबैभन्दा पिछिलो किसिमले त इलाममा नै देख्यौँ। सङ्गठन नहुँदा हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो। सबैभन्दा खड्केको हामीलाई त्यो अन्तिम मौन अवधिमा जुन किसिमको अफवाहहरू फैलाइए त्यसमा चिर्नका लागि हाम्रो टोल टोलमा र वडा वडामा साथीहरू नै भएनन्। उपसभापति वाग्लेले रासोपा अभियानको रूपमा अघि बढ्ने बताए। उनले रासोपा संस्कृत राजनीति अभियान छेड्ने बताए। यस्तै कृषि क्षेत्रको उत्पादकत्व बढाउने, शिक्षा स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गर्ने तथा प्रदेशको भौतिक पूर्वाधारमा जोड दिने घोषणा गर्दै कोशी प्रदेश सरकारले पनि आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले शनिबार प्रदेशसभा बैठकमा 35 अर्ब 27 करोड 93 लाख रुपियाँ बराबरको बजेट पेश गरेका हुन्। कोशीको चालु आर्थिक वर्षको बजेट 36 अर्ब 64 करोड थियो। यसपटक झन्डै 1 अर्ब रुपियाँ बराबरको बजेट घटेको छ। प्रदेश सरकारले बजेटमा सरकारी, निजी तथा सहकारी क्षेत्रको सहकार्यमा जोड दिने, विकासको लक्ष्य हासिल गर्ने, स्रोतहरूको न्यायोचित वितरणमा जोड दिने र सङ्घीयता कार्यान्वयनका लागि सङ्घ र स्थानीय सरकारसँग समन्वय गर्ने उल्लेख गरेको छ। पश्चिम म्याग्दीको मालिका गाउँपालिका 6 मा निर्माणाधीन 25 मेगावाट क्षमताको दरबार म्याग्दी खोला जलविद्युत आयोजनाबारे छ्यारछ्यारे माथिको डाँटखर्पमा IT number 2 सुरुङको काम सुरु भएको छ। गैर आवासीय नेपालीको लगानीमा निर्माण गर्न सुरु गरेको सो आयोजनाको सुरुङ खन्ने काम 5 महिनादेखि रोकिएको थियो। विक्रम सम्वत 2075 देखि पूर्वाधार निर्माण सुरु भएको यस आयोजनाको करिब 1 किलोमिटर लम्बाइको पहिलो अडिटको काम सकिएको आयोजनाका प्रमुख गोपाल रेग्मीले जानकारी दिए। सुरुङ खन्ने जिम्मा लिएका ठेक्केदार काम छोडेर माघमा बेपत्ता भएपछि काम रोकिएको थियो। आयोजना प्रमुख रेग्मीले भने, अहिले आयोजनाले नै कामदार खोजेर अडिट नम्बर 2 को काम सुरु गरेका छौँ। मालिका गाउँपालिका 6 को गोचा खोलादेखि पूर्वतर्फ 500 मिटर र गोजुवा इल्फतर्फ 500 मिटर गरी 1 किलोमिटर सुरुङ खनिएको उनले बताए। आयोजनामा प्रमुख रेग्मीका अनुसार जेठ मसान्तसम्म बिजुली आयोजनाको कुल 15% र सुरुङ खन्ने काम 42% पूरा भएको छ। उनका अनुसार जम्मा 2900 मिटर सुरुङ निर्माण गर्नुपर्नेमा पहिलो 1000 मिटर मात्र खनिएको छ। मालिका 5 देवीस्थान 7 भीमको सिमानामा पर्ने हिल्पमा बाँध रहने आयोजनाको सुरुङ मार्गमा ल्याइने पानीलाई दोखुबेसीमा रहने आउटलेटबाट बालौटेमा निर्माण हुने विद्युत गृहमा खसालेर विद्युत उत्पादन गर्ने तयारी छ। 5 अर्ब 15 करोडको कुल लागतमा अनुमान गरिएको आयोजनामा 30% प्रवर्धन र सर्वसाधारणको सेयर लगानी रहनेछ। न्यू लगानी वित्तीय संस्थाबाट ऋण लगानी हुने आयोजनाले जनाएको छ। मालिका गाउँपालिका पूर्व अध्यक्ष श्रीप्रसाद रोकाले म्याग्दी र राहुघाट नदीमा निर्माणाधीन तथा निर्माणका क्रममा रहेका आयोजनाबाट उत्पादन हुने विद्युतलाई राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गराउनका लागि निर्माणाधीन अवस्थामा रहेको डाँडाखेत राहु प्रसारण लाइन र सबस्टेसन काम सम्पन्न भएपछि निर्माणाधीन अवस्थामा रहेका जलविद्युत आयोजनाले पनि धमाधम गति लिने बताए। नेपाल विद्युत प्राधिकरणले मालिका गाउँपालिका 7 भीमदेखि रगुङ्गा गाउँपालिका 7 राहुघाटको अम्बाङ जोड्ने 132 केभी प्रसारण लाइन र दुवै ठाउँमा सबस्टेसन निर्माण थालेको छ। सबस्टेसन र राहुघाट जोड्ने प्रसारण लाइन निर्माण सुरु भएसँगै अनुमति लिएर बसेका प्रवर्धन सक्रिय भएका छन्। सन् 2021 को डिसेम्बर 31 मा भारतीय कम्पनी लान्स एन्ड ट्युब्रो LNT सँग 26 मिलियन। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने बताएका छन्। शनिबार भक्तपुरको सूर्यविनायकमा आयोजित कार्यक्रममा बोल्दै उनले निर्वाचनमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धामा उत्रिने बताएका हुन्। उनले गठबन्धनको अनुभव पार्टीलाई भएको भन्दै त्यसतर्फ नलाग्ने नेतृत्व अनौपचारिक निर्णय भएको पनि सुनाए। नेपाली काङ्ग्रेसमा आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास भइरहेको बताउँदै महामन्त्री शर्माले काङ्ग्रेस केन्द्रमा मात्र नभई तल्लो तहदेखि नै बदलिनु पर्नेमा जोड दिए। नेपाली काङ्ग्रेस भक्तपुरमा सभापति दुर्लभ थापाले नेपाली काङ्ग्रेसलाई अहिलेको अवस्थामा ल्याउन जोन्छेको योगदान अतुलनीय रहेको बताए। उनले काङ्ग्रेसलाई जिल्लामा एक ढिक्का बनाएर अघि बढाएका कारण अहिले भक्तपुर जिल्लामा पार्टी पहिलो बन्न सफल भएको बताए। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसी नेपालले Millennium Challenge Corporation MCC Nepal Compact कार्यान्वयनका क्रममा नुवाकोटको बेतलगढी नगरपालिका 7 रातामाटेमा 400 केभी सबस्टेसन निर्माण गर्न भारतको Techno Electronics and Engineer Company लिमिटेडसँग सम्झौता गरेको छ। एमसीए नेपालले आज प्रेस विज्ञप्ति जारी गर्दै उक्त सम्झौताबारे जानकारी दिएको हो। उक्त 400 KV gas insulated switch gear GIS substation 39 महिनाभित्र निर्माण गरिनेछ र निर्माण सम्पन्न भएपछि 1000 मेगाभोल्ट एम्पियर क्षमताको हुने रातामाटे सबस्टेसन नेपालकै ठूला सबस्टेसन मध्ये एक हुनेछ। 5 करोड 16 लाख अमेरिकी डलरमा निर्माण गरिने नयाँ रातामाटे सबस्टेसनले लप्सफेदी नयाँ हेटौडा सबस्टेसनबीच विद्युत प्रसारणका लागि महत्त्वपूर्ण सेतुका रूपमा काम गर्ने एमसीए नेपालले जनाएको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खडक बहादुर विष्ट र Techno Electronics and Engineer Company लिमिटेडका व्यापार निर्देशक सजीव अग्रवालले एमसीसी र एमसीए नेपालका पदाधिकारीको उपस्थितिमा सम्झौतामा हस्ताक्षर गरेर आदान प्रदान गरे। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत निर्माण गर्न लागि तीनवटा सबस्टेसन मध्ये एमसीए नेपालले हस्ताक्षर गरेको यो दोस्रो सबस्टेसन निर्माण सम्झौता हो।
उक्त सम्झौतापछि नेपाल विद्युत प्राधिकरण प्रबन्ध निर्देशक कुलमान घिसिङले भने, नेपालले प्रसारण प्रणाली विकास योजना टीएसडीपीएनमा नेपालको राष्ट्रिय विद्युत प्रसारण प्रणालीको महत्त्वपूर्ण अङ्गका रूपमा परिकल्पना गरिएको 400 केभी रातेमाटे सबस्टेसन नेपालको ऊर्जा क्षेत्रमा एमसीसी नेपाल कम्प्याक्टको अर्को महत्त्वपूर्ण उपलब्धि हुनेछ। निर्माण सम्झौतापछि हस्ताक्षरपछि मिलेनियम च्यालेन्ज कर्पोरेसनका आवासीय राष्ट्रिय निर्देशक डानियल फ्रान्सिस्कोले भने, तीनवटा सबस्टेसनमध्ये दोस्रो रातेमाटे सबस्टेसन निर्माण सम्झौता हस्ताक्षरपछि एमसीसी नेपाल कम्प्याक्टका कार्यान्वयनले गति लिएकाले यसलाई एउटा कम्प्याक्टका कार्यान्वयनका सन्दर्भमा ठूलो फड्काको रूपमा लिन सकिन्छ। आगामी केही वर्षमा एमसीसी नेपाल कम्प्याक्टको प्रगतिको नेपालले बढ्दो ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने कुरामा हामी विश्वास छौँ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकारको आर्थिक सहयोगमा सञ्चालित विद्युत प्रसारण परियोजना अन्तर्गत एमसीए नेपालले सबस्टेसन र प्रसारण लाइन निर्माण सम्पूर्ण कामलाई तीव्रता दिइरहेको बताए। यस्तै कास्कीमा भएको ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 9 प्रदर्शनी केन्द्रस्थित सडकमा ग 1 क 5320 नम्बरको ट्रकको ठक्करबाट सोही महानगरपालिका 32 खोला छेउ बस्ने 29 वर्षीय सागर तिवारीको शनिबार दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनलाई पश्चिम क्षेत्रीय अस्पताल लगिएको थियो। त्यहाँ उपचारको क्रममा मृत्यु भएको हो। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।